उसले चपेटाले हानेर मारेको थियो भन्यो। पछि चाहिँ फेरि अरू कथाहरू आए। के प्रहरी अनुसन्धानमा अलि हतारिएको हो कि
होइन, यो अनुसन्धान भन्ने कुरा यस्तै हुन्छ। सङ्खुवासभाको मादीको घटना जुन छ, यो सुरुमा अनुसन्धान गर्ने सिलसिलामा पानी पर्यो। हामीले त्यहाँ पर्याप्त रूपमा अरू प्राविधिक कुराहरू प्रयोग गर्न पाएनौँ, सफलता मिलेन। तर पनि अनुसन्धान गर्दै जाँदाखेरि हामीले एउटा क्लु फेला पारेका थियौँ। त्यो क्लु फेला पारेकै प्राथमिक अनुसन्धानमा त्यो सत्यता थियो र तत्काल जनमानसमा एक किसिमको चाहिँ के भन्ने समस्या, एक किसिमको बुझाइ र नागरिकले र सम्पूर्ण चाहिँ नागरिक क्षेत्र सञ्चार जगतले हेरिरहेको अवस्थामा त्यसलाई केही क्लु आयो है भन्ने हिसाबले त्यसलाई चिर्ने सिलसिलामा प्रारम्भिक रूपमा जुन एउटा क्लु आएको थियो र एकजना व्यक्ति सम्बन्धित थिए, उनलाई हामीले सार्वजनिक गऱ्यौँ। तर त्यो मात्रै अनुसन्धानको टुङ्गो थिएन। अनुसन्धान त्यही क्लुको आधारबाट हामी अनुसन्धान गर्दै गयौँ र अरू योजनाबद्ध रूपमा अरू चारजना पनि मान्छे थपियो र योजनाबद्ध रूपमा त्यो हत्या भएको भन्ने कुरा आयो र करिब करिब अनुसन्धानले पूर्णता पाएको छ। र अनुसन्धानमा यस्तै कुराहरू हुन्छ, किनकि अनुसन्धान तत्कालै सम्पूर्ण कुरा पूर्णतामा पुग्दैन। अनुसन्धान त्यही भएर त अनुसन्धान गर्ने म्याद 25 दिन राखेको छ फौजदारी कसुरमा। यो 25 दिनभित्र एउटा क्लु फेला पर्छ, त्यसपछि त्यसलाई अनुसन्धान पूर्णता दिने सन्दर्भमा प्रमाणहरू, वैज्ञानिक प्रमाणका कुराहरू होलान्, अरू परिस्थिति प्रमाणका कुराहरू होलान्, अरू प्राविधिक प्रमाणका कुराहरू, त्यसलाई कलेक्सन गर्ने सिलसिलामा त्यो समय दिएको। र यो अनुसन्धानकै क्रममा यी फेला परेको हुनाले र यो पत्ता लागेको हुनाले करिब करिब अनुसन्धान पूर्णतातिर जाने क्रममा छ। त्यस कारण यो कुरा सुरुमा सार्वजनिक गर्न हतार भयो भन्ने कुरा त्यो गलत हो जस्तो लाग्छ मलाई, किनकि हामी ट्र्याकमा, राइट ट्र्याकमा छौँ है भन्ने हिसाबले र अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले त्यो टिमलाई को मनोबल उच्च गराउने हिसाबले पनि त्यो सार्वजनिक गर्नुपर्ने थियो र आम जनमानसको चासोलाई साम्य गर्ने हिसाबले पनि त्यो कुरा जरुरी थियो। पहिलो पत्रकार सम्मेलन र पछि त स्वाभाविक रूपमा अरू कुराहरू आएका छन्, त्यसलाई चाहिँ फेरि जानकारी नागरिकलाई, सरकारवाला पक्षलाई, मिडियालाई र सम्पूर्ण जगतलाई जानकारी गराउनु पर्ने अवस्था भएको हुनाले त्यो दोस्रो भएको। यसमा हामी राइट ट्र्याकमै छौँ। सुरुको जुन क्लु थियो त्यसलाई सार्वजनिक गर्नुपर्ने नै थियो, किनकि सबैको चासोको विषय भएको हुनाले त्यसलाई सार्वजनिक गर्नुपर्ने थियो भने पछि त फेरि तथ्य यो हो भनेर फेरि नागरिकलाई जानकारी गराउनु पर्ने कुरा भएको हुनाले त्यो दोस्रो कुरा आएको। अनुसन्धान यस्ता कुराहरू सबै ठाउँमा हुन्छन्। त्यो कहिले अनुसन्धानको ट्विस्ट कता जान्छ, कहिले कता जान्छ, त्यो कुरो जानकारी गराउने, नागरिकलाई जानकारी गराउने, नेपाल प्रहरीको सत्य तथ्य जानकारी गराउने कर्तव्य पनि भएको हुनाले जानकारी गराएको। यसमा हामी राइट ट्र्याकमै छौँ जस्तो लाग्छ।
हस्, thank you sir.